पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रव्यं त्वमेव त्वमेव सर्वं मम देव देव। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषाः विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम नाट्येश्वराय नमः। ओम नाट्येश्वराय नमः। ओम नाट्येश्वराय नमः। यं ब्रह्म वरुणेन्द्र रुद्रमर्तैस्तन्मन्ति देव्यस्तवै वेदै साङ्गपदक्रमं गायन्ति। अब थोरै थोरै पूजा गरौँ। सर्वबाधा प्रशमनं त्रैलोक्य साखिलेश्वरी।
Camera action. Clap dialogue.
साइली, अब तिमी भारी बोक्नु पर्दैन, तिमी घरमै बस, भारी म
किन साइला? भारी बोकेन भने यत्रो हातभरि कसले बोक्छ?
म सोच्थेँ सहरका मान्छेहरू गाउँका जस्तो हुन्, सहरका मान्छेहरू फरक होला रहेछ। अब तिमी गाउँमै बसेर बालबच्चाको हेरचाह गर।
Super hit, super hit. ल
कि साइला होइन, फेरि तपाईँ अलिकति मिसम्याच कपाल नै हुनुभयो नि त फेरि पनि।
तर जितु दाई धेरै लक्की हुनुहुन्छ। छक्का पन्जामा रोमान्स गर्न नपाए नि अब फुल रोमान्स गर्न पाउनुभयो नि त।
त्यही त हेर्नुहोस् त।
कस्तो लागिरहेछ दाइ?
अब मलाई एकदम खुसी लागिरहेको छ। अब यो दुई तिनवटा कुरा जस्तो बालकुमार राई सर, अब विशेष गरी यो फिल्म आउँदै गर्दाखेरि मेरो कुरा हुँदै गर्दाखेरि चाहिँ बुवाले एकदम मलाई मन पराउनुहुन्छ अरे। मेरो बुवाले पनि सिनेमा बनाउँदा जितुलाई लिनुपर्छ भनेर भन्नुभएको छ, भन्नुभयो। म बुवाप्रति एकदम आभारी छु। अब राजेन्द्र राई सर, आदरणीय माननीयज्यू, पूर्व मन्त्रीज्यू लगायत सबै यो टिम एकदम खुसी लागिरहेछ। त्यसपछि वर्षाजी जोडिएपछि झनै म खुसी छु, किनभने मैले अभिनय अब अरू कार्यक्रममा त हामी सहभागी भइरहेको हुन्थ्यौँ, तर अभिनय आज एउटै फिल्ममा एज अ पेयर भएर गर्ने अवसर चाहिँ मैले पहिलोचोटि पाइरहेको छु। डेफिनेटली म खुसी छु, उहाँको म फ्यान पनि हो, एकदमै राम्रो अभिनय गर्नुहुन्छ। अब यसमा सँगै काम गर्ने अवसर मिलेको छ। अब अवश्य नै हामी साइला साइली भएर तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ भन्ने आशा छ।
यो यसमा जितु दाईको जीवनशैली र फिल्मलाई जोडेर प्रश्न गर्छु। यो कार्की साइला एकजना भरियाको जिन्दगीमा बन्दै गरेको फिल्म हो, सायद कार्की साइला तपाईँ नै होला, अहिले भन्न मिल्छ कि मिल्दैन? त्यसो हो भने तपाईँले अहिलेसम्म भरियाको रोलमा खेल्दै गर्दाखेरि अहिलेसम्म व्यक्तिगत जीवनमा सबैभन्दा धेरै कति केजी भारी बोक्सम्म पुग्नु भएको छ?
आहा गजब। म सिन्धुपाल्चोकमा म गाउँमा घाँस दाउरा मेलापाता गरेकै मान्छे हुँ। म मेरो घर माथि थियो, मैले धेरै भारी बोकेको छु। मैले अब उमेरअनुसार बोकेँ, पहिले एक पाथी नुनबाट सुरु गर्दै गर्दै गएर हामी अब धानको चामल कुट्नको लागि पनि तल बजारमै आउनु पर्थ्यो, मकै पिन्नको लागि तलै आउनु पर्थ्यो र मेरो त फेरि जग्गा पनि तल रोड छेउमा भएको हुनाले त्यहाँ मकै धान फेरि माथि लिएर जानु पर्ने, मल बोकेर आउनु पर्ने गर्दा मैले बोकेँ होला 30-40 किलो मजाले बोकेको छु। पूर्वभरियै हो म पनि।
वर्षाजीलाई कस्तो लागिरहेछ त जितु नेपालको साइली भन्दा?
डेफिनेटली एकदमै खुसी लागेको छ। एउटा राम्रो कथा बोकेको चलचित्र जुन हुन गइरहेको छ त्यसमा अब आफू पनि समावेश हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र डेफिनेटली जितु दाई अहिले यस्तो एक्टिभली एज एन एक्टर काम गरिरहनु भएको छ। उहाँसँग काम गर्ने, उहाँले भने जस्तो अब धेरै हाम्रो प्रोग्रामहरूमा त भेट भइरहन्थ्यो, गफ गाफ भइरहन्थ्यो, तर अब जुरेको थिएन। फाइनली कार्की साइलाले यो मौका जुराइदिएको छ, सो एकदमै खुसी छु म पनि।
ओके, यता प्रड्युसर साहबलाई जन्मदिनको शुभकामना। अनि कस्तो लागिरहेछ माहौल, अनि अब कार्की साइलाको बारेमा के भन्नुहुन्छ त?
सबैभन्दा त अब मैले यो कार्की साइला फिल्म बनाउँदा जितु नेपाल र वर्षा सिवाकोटी लिनु नै ठुलो कुरा हो, त्यो म भाग्य मान्छु। यो एउटा भुइँ मान्छेको कथा हो, जो एउटा गरिबीबाट कसरी उसको गरिबी जिन्दगी बित्यो भन्ने एउटा कथा यस कार्की साइला उसमा छ। पछाडि यो तपाईँहरूले हलमा गएर हेर्न सक्नुहुन्छ।
चलचित्रमा कल्पनामा यथार्थता त हुन्छ, तर यो त यथार्थ पात्रमा खेल्नुपर्छ। यसलाई चाहिँ यथार्थ पात्रमा आफूलाई चाहिँ ढालेर खेल्दाखेरि चाहिँ कस्तो हुन्छ?
अब एकदम टिपिकल गाउँमा छिन्ताङमा चाहिँ रहनुभएका कार्की साइलाज्यूको जीवनमा आधारित अलिकति मात्रै त्यसबाट लिएको अघि हाम्रो यहाँ आदरणीय सरहरूले भन्दाखेरि पनि उहाँ एकदमै रमाइलो मान्छे, भारी बोके तापनि गाउँका सबैका सामान ल्याइदिने, एकदम रमाइलो, कहिल्यै दुखी नहुने, यस्तो खालको पात्र हुनुहुन्थ्यो भनेर भन्नुभयो। मैले त्यहाँभन्दा अरू बुझेको छैन। र अहिले मैले अब यो मुहुर्तै भएर अब सुटिङमा जाने, फ्लोरमा जाने भनेपछि अहिले वर्षाजी र म नि गफ गऱ्यौँ, अब त्यो गेटअपहरू के गर्ने भन्ने कुरा आइरहेको छ। अब सकभर एउटा एज अ कलाकारले डाइरेक्टरले भनेअनुसार, लेखकले लेखेअनुसारको एउटा भूमिकामा प्रस्तुत हुने हो। अब हामीलाई कुन गेटअप दिएर तपाईँले यो फ्लेभरमा, यो फ्लोमा चाहिँ तपाईँले डायलग बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले भन्ने हो। उहाँले भनेअनुसार, किनभने निर्देशक भनेको निर्देशन गर्ने हो, त्यस कारणले यो सिनेमा बन्छ। त्यस कारणले उहाँको निर्देशन अनुसार, लेखकले लेखेको भाव अनुसार र त्यहाँ भएका पात्र अनुसार हामीले आफूलाई ढालेर गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसकेँ, यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइँलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो। अब मलाई यस्तो अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले। अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो, अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कारसङ्गमा पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइँलाले भोलि व्यापार के गर्ला त्यो त्यतिखेरको समय परिस्थिति र फिल्मको बनेपछि त्यसले बताउँछ। तर हेर्दाखेरि तपाईँहरू सबैले आज मिडियाकर्मीले, दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबभन्दा सफलता त्यही नै हुन्छ।
ओके दाइ, अब अहिले साइला काइलाहरू त हराउँदै गएको छ नि, सकेसम्म जेठा हुन्छ कि कान्छो हुन्छ नि त होइन? तपाईँलाई चाहिँ जेठो माइलो साइलो यो काउन्टिङ हुन्छ नि, कतिसम्म आउँछ?
र म 6जना दाजुभाइ, मेरो 6जना 5जना दाइ र एउटा दिदी पछिको म कान्छो छोरा हुँ। मेरैमा जेठो माइलो साइलो काइलो ठाइलो दाइपछि म दिदीपछि, त्यहाँदेखि मलाई त सबै आउँछ,
सबै आउँछ। वर्षाजीलाई?
त्यही नै हो, म त एक मात्र छोरी हो, कान्छी हो म सधैँ, तर हजुर आउँछ। हजुर अँ कपी पेस्ट
ओके, तपाईँलाई
2036 सालको एउटा इन्सिडेन्ट छ नि, जुन छिन्ताङ घटना, छिन्ताङ घटनाले त्यो कार्की साइलाको जीवनमा पार्ने प्रभावको बारेमा त तपाईँले भन्नुभयो, तर त्यो जुन 6 जना हत्या भएको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो अरे हामीले सुनेअनुसार, त्यो ठ्याक्कै त्यो इन्सिडेन्ट चाहिँ जोडिन्छ कि जोडिँदैन कथामा?
अलिकति आउँछ। अजितजी लेखकले उहाँ गएरै बुझेर सबै घटनाक्रम बुझेर मिल्न सक्ने, त्यहाँ आउन सक्ने घटनाक्रम चाहिँ राख्नु भएको छ, अलिकति आउँछ।
त्यो पञ्चायतकालीन समयमा हुन त इतिहाससँग जोडिन्छ, यथार्थ पात्रसँग जोडिन्छ भएकोले धेरै घटना त सबैलाई थाहा भइसकेको, किनभने यथार्थ भएपछि धेरै कुरा आइसक्छ अगाडि नै। त्यो घटनापछि उसलाई गरेको, त्यो पञ्चायतकालीन व्यवस्थाले उसलाई गरेको प्रभाव त एउटा पाटो हो, तर उसले आफूले भोगेको जुन साइकोलोजिकल हुन्छ नि, त्यो पाटोमा चाहिँ कति डुब्न सकिन्छ एक। दोस्रो कुरा, त्यो त भुइँ मान्छेको कथा हो, भरियाको कथा हो, त्यो यो बेला अहिले त सबै चिज अहिले प्रविधि र विकासले विस्थापित गरिसकेको, त्यो चिज त एकादेशको कथा जस्तो, एकादेशको कथा जस्तो भइसक्यो अहिलेका युवाहरूका लागि, अहिलेका जेनेरेसनका लागि। अब दर्शकले कतिको स्वीकार्छन् त्यो कुराहरूलाई चाहिँ, एकादेशको कथा जस्तोलाई कति रुचाउँछन्?
अब त्यो भनेर फेरि अब टोटल त्यही घटनासँग मात्रै आधारित नहोला मलाई जहाँसम्म लाग्छ होइन। त्यो त एउटा त्यो बेलाको भएको हुनाले, त्यो बेलाको पात्र भएको हुनाले छुवाइएको मात्रै जस्तो लाग्छ। समग्र त अब फिल्म त फेरि अलिकति मनोरञ्जन पनि चाहियो, यथार्थपरक पनि चाहियो। सिनेमा हो, सिनेमामा अलिकति त्यस्तै खालका गतिविधिहरू पनि हुनुपर्छ। त्यस कारणले अब त्यसले अलिकति मान्छेलाई त्यो घटनाक्रमलाई अलिकति चस्छ, ए यस्तो भएर चाहिँ छिन्ताङ घटना भन्थे मान्छेले, जस्तो हामीले त पढ्यौँ तर नपढेका मान्छेहरूलाई चाहिँ ए त्यहाँ त्यस्तो भएको रहेछ त्यतिखेर भन्ने अलिकति केही जानकारी दिएला। अब यस विषयमा लेखकजीले बढी उ गर्नुहुन्छ।
यसमा चाहिँ त्यही त्यो घटनासँग अहिलेको जेनेरेसनलाई टच गराउनलाई र अहिलेको जेनेरेसनलाई तान्नको लागि चाहिँ शैली जोडिनु भयो होइन?
त्यो भन्दा पनि अब
साइलो बिना त साइलो सफलै हुँदैन नि।
त्यही नै हो।
अब अहिले साइलीलाई अलिक घामले के अरे अलिक सताइरहेको जस्तो छ, अलिकति केही मायाको कुरा गरेर यो घामको रातलाई अलिक हटाइदिने हो कि जितुलाई?
यसो त साइलीलाई साइला कस्तो लागिरहेछ त सुनौँ न त, साइलासँगको जोडीको कुरा गरौँ होइन।
होइन, अब एज एन एक्टर मलाई एकदमै उहाँले अघि भन्नुभयो म वर्षाजीको फ्यान भनेर, म चाहिँ फेरि एज एन एक्टर उहाँको एकदमै ठुलो फ्यान हो। So त्यसले गर्दाखेरि एकजना एकदमै राम्रो काम गर्ने कलाकारसँग काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो।
Thank you.
हामीले पनि धेरै सिक्ने मौका पाइन्छ होइन। विगतका केही चलचित्रहरूमा पनि काम गर्दै जाँदाखेरि मैले चाहिँ धेरै जसो फेरि एकदमै नयाँ नयाँ टिमहरूसँग काम गरिरहेको हुन्छु, धेरै नयाँ एक्टरहरूसँग पनि काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि कति सिक्ने मौका पनि छ, सिकाउने मौका पनि छ र यहाँबाट चाहिँ एकदम धेरै सिक्ने अपेक्षा मैले राखिरहेको छु। सो म एकदमै एक्साइटेड छु एज एन पेयरमा चाहिँ उहाँसँग।
सोधिहालौँ होइन, त्यो जसरी उहाँले एउटा क्यारेक्टराइजेसन गरिरहनु भएको छ, तपाईँले पनि देख्नु भएको छैन होला होइन, त्यो क्यारेक्टरमा चाहिँ आफूले आफूलाई ढाल्न सक्छु भन्ने आत्मविश्वास चाहिँ छ कि छैन तपाईँलाई?
अब म आजबाट होमवर्क गर्छु, कस्तो हुनुहुन्थ्यो। अब सायद उहाँको फोटो भयो भने फोटो हेऱ्यो भने अलिकति त्यसबाट पनि आउँछ। अनि अब हेरौँ, गर्दै जाउँ। मलाई अब आशा त गर्न सकिन्छ।
उहाँलाई अब जसरी उहाँले चिन्नु भएको छ त्यो गाउँका या फेरि त्यो ठाउँका धेरैजना व्यक्तित्वहरूले चिन्नु भएको हुनसक्छ।
अब सुटिङ जानु सुरु हुनुभन्दा एक दुई दिन अगाडि नै गएर उहाँको विषयमा उहाँका परिवारलाई अथवा बुवाहरू जस्तो मान्छेलाई कसरी बोल्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो लभस थियो, त्यो म बुझ्ने प्रयास गर्छु। सकभर सकेसम्म ठ्याक्कै त्यस्तै देखिने प्रयास गर्छु। अब।
योभन्दा अगाडि चाहिँ अब फिल्ममा अब उहाँको योभन्दा अगाडिको नायिकासँग पनि मिसम्याच कपाल नै हुनुहुन्थ्यो उहाँहरू होइन, त्यो अब फिल्म सक्सेसफुल पनि भयो नि त एक हिसाबले होइन, त्यो कारणले पनि अब फेरि नै हुन्छ नि यो फिल्ममा म लगानी गर्छु, उहाँसँग काम गरेँ भने लगानी उठ्छ भन्ने सोच आयो कि के आयो त्यो पनि सोधौँ न अलिकति।
होइन, निश्चित अब मान्छेले लगानी हालेपछि त्यो लगानी उठ्नुपर्छ भन्ने सबैको धारणा हो। र यो फिल्म म एक्स आर्मी, मैले यो किन चाहिँ बनाउनु खोजेँ भने मेरो बाजे कर्णबहादुर भनेको मेरो बाजे र प्रस्तुतकर्ता मेरो बुवा कृष्ण भगत चान्जी। र मैले चाहिँ भोलि मेरो भावी मेरो पछाडि आउने पुस्ताले पनि यो त मरेर जाँदैन, हामी मरेर गए पनि यो पछिदेखिको उहाँले देख्नु पाउँछ भन्ने एउटा हिसाबको उसले र लगानी सेभ गरिन्छ भनेरै यो बनायो।
Thank you so much.